ऊ हुन् हाम्रा झुङ्गे बा। बिजनबारीबाट आफ्नो पेन्सन लिएर घर फर्किनु हुँदैछ। तर बाटोमा आउने यो साँघो भनेपछि चाहिँ उहाँलाई साह्रै डर लाग्छ।
ए होइन, के हौ यस्तो? होइन हौ, हे भगवान्, होइन यो बुढेसकालमा कसरी तर्नुपर्ने हौ यो साँघो? हेर त लौ, बाफ रे बाफ, साँघोको अवस्था। आमामामा, हेर हेर, कति नेता आए, कति पोलिटिक्स आए, कति पार्टी आए, अहँ, यो साँघोमा आँखा परेनन्, कहिले परेनन्। लु हेर्नु, अब मै यस्तो विषम परिस्थितिमा साँघो भइरहेछ। हाम्रा नेताहरू कुन चेपमा छन्, आँखा छैनन् क्या हो? हेर हेर, सधैँ आउँछन्, पास भयो भन्छन्। यो साँघो तर भाग्यमानी है, सबै नेता युगौँ युगौँ पुस्तादेखि आएर सबैले पास गरेर जान्छन्, तर कहाँ पास गर्छन् गर्छन्, अहँ, कार्यनीतिमा परिणत त छैन। ए आफ्नो चाहिँ ज्यान बाजी राखेर यसरी हिँड्न पर्ने बाध्यता। यो जुनीमा चाहिँ यो साँघोबाट भगवान् नसकिने रहेछ। यो जुनीमा यो साँघोमा राम्रो भएर हिँड्न नपाइने रहेछ। जेसुकै होस्, अब एकछिन चाहिँ यहाँ थकाइ मार्नु पर्ला। साह्रै गलियो, गरम पनि छ त्यस्तै। उफ, आम्मामामामामा, हन चारैतिर घाम। उफ, बाफ रे बाफ, भगवान् शिव। होइन, एकछिन यहाँ शीतलमा बिसाउनु पर्ला। जेसुकै होस्, एकछिन बसौँ। उफ, आए, ल्याउ त। होइन, त्यो होइन मेरो रुमाल। ए थुक्कै म हुस्सु पर साइला भाइकोमा पसेर पानी मागेर खाएको थिएँ, छोडेछु फेरि त्यहीँ। यो रुमाल भन्ने चिज फापेन हौ, मलाई फापेन।
अनि ऊ हुन् हाम्रा खैरे कान्छा। उमेर निकै बितिसकेको छ, तर बुढेसकालमै भए पनि मेहनत गर्नु भनेपछि चाहिँ उहाँ कहिले अल्छी मान्नु हुँदैन।
दाउराको भारी बोकेर आउने अलिक चिने चिने जस्तो पनि लाग्छ, खै आँखा पनि अलिक भ्याउँदैन, को हो? ए अनि यो त खैरे बुढो जस्तो पो छ त। ए खैरे,
ए जुङ्गे बुढो पो रहेछ त।
बस बस, आइज एकछिन गलिस होला, सँगै जाउँला, आइज बस बस।
ए ल त उसो भए अलिकति हात लगा लगा, खै आफै त बुढो भयो, बिसाउनु पाइँदैन सकिँदैन।
ल ल ल यहाँ बिस, आइज ल। ल आमामामा, भारी त गोरुमा पो रहेछ त हौ। अनि है तेरो भारी त पल्टिन्छ जस्तो पो छ है।
पल्टिन न।
एकछिन आरामले बसौँ।
हेत्तेरिका, अब त नसकिने रहेछ। बुढो भएको जस्तो महसुस हुँदैछ, बुढो भइएछ।
हो नि हौ, के भन्छस् हौ, अब धेरै बुढो भइयो नि, निकै उमेर गयो अब। होइन साँच्ची भन्दा तैँले यो दाउरा चाहिँ कहाँबाट ल्याइस् नि, कि कुन जग्गा बारीको सुइकाइदिस्? हँ
हेत बुढो, यहाँ मान्छे थाकिरहेको बेलामा कस्तो नचाहिँदो कुरा गरेको। कहाँबाट ल्याउने हो र? त्यो मिसन घरको उतापट्टि जङ्गलबाट लिएर आएको नि।
हैट खैरे, नरिसा न हौ, म त त्यति दिलगी गरेको पो त हौ। बस आइज, बस बस, त्यसरी नरिसा न हौ।
होइन, ठक्क त्यस्तो कुरा कहाँ गर्नुहुन्छ त हौ मान्छे थाकेको बेलामा।
छोड छोड, होइन हौ, साँच्ची भन्दा तँ त त्यहाँ गएर दाउरा लिएर आएछ, म त त्यताउन्दी नगएको पनि धेरै भयो। होइन के कस्तो छ हौ त्यो हाम्रो यो पावर हाउस चाहिँ अहिले?
हेत तेरिका, कुरै नगर जुङ्गे बुढो, कुरै नगर। जङ्गल भइसकेको छ, जङ्गल।
हो
भूत बङ्गला जस्तो भएको छ, भूत बङ्गला जस्तो डराउना।
होइन हौ, त्यस्तो भएको छ है त्यो। खै कसलाई दोष दिनु, यसलाई यो हालतमा ल्याउने, यो पावर हाउसलाई यो गतिमा पुर्याउने त त्यो म नै हो है।
अरे यो जुङ्गे बुढाले के भन्छ? हामी अरे, हामी कसरी हो? हामीले चाहिँ के गरेको छौँ र?
होइन त आफै सोच्छ, यो चलिरहेको पावर हाउसको त्यो माथि आइरहेको पानीको नाला समयमा तँ हामी नै मिलेर गएर बन्चरोले काटी काटी भत्काएको हो कि होइन, कि बिर्सिस?
अब त्यस्तो त कसले के के गरे गरे, कति गरे गरे नि। त्यहाँको पार्स पूर्जाहरू गिद्धले सिनु लुचेको जस्तो लुच्दै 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 खोक्रो बनाइदिएछ। त्यो गार्डहरूले नि त राम्रोसँग ड्युटी गरेको भए हुन्थ्यो नि त।
हो, तेरो कुरो ठिकै हो। अब सबैले आफ्नो काम निभाइदिएको भए, जिम्मा निभाइदिएको भए यस्तो त हुन्थेन नि। अब यो वरिपरिको गाउँकोहरूले पनि यसलाई रेखदेख गरिदिएको भएदेखि अहिले कति राम्रो हुन्थ्यो भन त, भन त।
हो, बुढोले कुरा त एकदम ठिक गर्यो।
हो, अब त आफै भन त, अहिले यो हाम्रो पावर हाउस सम्पूर्ण जनसाधारणले संरक्षण गरिदिएको भए अहिले कति राम्रो हुन्थ्यो होला। यहाँ कतिजना हाम्रा छोराछोरी, हाम्रा भावी पिँढीले रोजगार पाउँथे होला। त आफै यसो जोडेर हेर त, माथिदेखि तलसम्म कतिजनाले यहाँनिर रोजगारको अवसर पाउँथेछ त, भन त।
हो हो हो, यो कुरा त मैले सोचेकै थिइनँ।
अनि
झोडामा 10 जना, त्यो माथिको ट्याङ्कीमा 10 जना हो, अझै यो मिसिन घरमा 20 जना जस्तोको हुन्थ्यो होला।
अनि
स्विपर पनि हुन्थ्यो होला 2-3 जना,
किन हुन्थेन अनि? हुन्थ्यो नि हौ।
अझै गार्ड पनि हुन्थ्यो होला 4-5 जना जस्तो।
अनि
मैले त यो कुरा त सोचेकै थिइनँ त हौ, धेरैजनाको रोजगार हुने थिएछ।
हो, बुझिस् कुरा, यत्रो जनाको रोजगार। तर म मात्रै दोषी होइनौ, तर म जस्तो त कतिहरू पनि दोषी छन्, जसको कारणले आज हाम्रो भावी पिँढीले दुःख पाइरहेको छ, बेरोजगार भएर पलायन हुन पर्दैछ यहाँबाट। यो दोष कसको? केवल तेरो मेरो मात्र होइन, हामी जस्तो थुप्रै थियो बिगार गर्ने, वारिपारी सबैले संरक्षण गरिदिएको भए आज कतिजनाको घर परिवारलाई यो पावर हाउसले धान्थ्यो होला। सोचेर भन त लु, हो कि होइन मेरो कुरा?
हो हो, बुढोले एकदम राम्रो दिमागिलो कुरा गर्यो, तर के गर्नु, हाम्रो जमाना हामीले सोचिनौँ, कसै अरूले पनि सोचिदिएन।
यही त छ। अब के गर्ने, कसलाई दिने दोष? हाम्रो पालामा हामीले सोचेनौँ, जसको परिणाम यो के खण्डहरमा परिणत भएको छ। नत्र आज यो भारतकै मात्रै नभएर एसियाको दोस्रो धरोहर हेरिटेज हुने थियो, हेरिटेज।
अनि ऊ हुन् हाम्रा खैरे बाका नाति, हेडफोनमा गीत सुन्दै आफ्नै धुनमा मस्त भएर हिँडिरहेको छ। उसले 10 मनमा एक मनले पनि सोचेको छैन कि उसको बाजे खैरे कान्छा त्यहीँ तल्लो गोलाइमा बसिरहेको छ भनेर। अब हेर्दै जाउँ त बाजे नातिको यो भेटघाट कस्तो प्रकारको हुन्छ र कथाले कतातिर मोड लिएर जान्छ। चाँडै नै आउँदैछौँ हामी यसको एपिसोड 2 लिएर। प्रतीक्षा सास्नुहोस् होला।